इन्काउन्टर नै गर्ने भए सबैभन्दा पहिला भ्रष्ट नेता र मन्त्रीहरूलाई गर्नुपर्छ। जब मान्छे बेसहारा हुन्छ नि, उसको एउटा मात्रै सहारा हुन्छ र त्यही सहाराको नाउँ हो नरसिंह। हे! हे! जब जब अन्याय र अत्याचारले नाग्छ सीमा, गाउँदेखि सहरसम्म, सडकदेखि सिमानामा, बनेर देउतादेखि खलनायकसम्म, पापी र भ्रष्टहरूलाई अन्त्य गर्न आइरहनेछु युगदेखि युगसम्म। गाह्रो भई भई चाहिँ डाइलग घोकेर भन्ने प्रयास गरेको हुँदै हुँदैन। महानायक राजेश हमालको डाइलग भन्ने प्रयास गरेको छु, दुई तीन टेक लगाइसक्यो, हुँदै हुँदैन। हे भन्न खोज्यो, घाँटीमा यहाँ टक्क बसिहाल्छ, खोकी लाग्न खोजिहाल्छ। अहिले पनि खोकी लाग्न खोजिरहेको छ। अब मलाई यस्तो हे गर्दाखेरि त यहाँ कति जोर परेको छ, यहाँ दबाब परेको छ घाँटीमा। राजेश हमाललाई कस्तो भएको थियो होला? हुन त उहाँले चाहिँ गरिरहनु भएको छ होइन, यो त उहाँलाई बानी नै परिसकेको हो। प्राय हरेक फिल्ममा हे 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 यस्तो हुन्थ्यो। अहिले त धेरै समयको अन्तरालपछि नरसिंह अवतारमा हे गर्नुभएको छ। अब यो हे वाला डाइलग कतिको मुखमा झुन्डिने हो थाहा छैन, मेरो पनि मुखमा झुन्डिसक्यो। अब मलाई त आतुर लागिसक्यो हो, कहिले होला राजेश हमालको चाहिँ नरसिंह हेर्ने। हुन त जेठ 9 गतेबाट चल्छ, फिल्म हलमा चल्छ। म बसेको ठाउँमा चल्यो भने त जाने हो, जाने हो, तर म बसेको ठाउँमा फिल्म हल छैन, गाह्रो छ, के गर्ने अब। फिल्म हेर्न मन लाग्छ, अब नेपालभन्दा बाहिर छु, आफू बसेको ठाउँमा छैन फिल्म हल, त्यही पनि लाग्छ कि लाग्दैन थाहा छैन, लाग्यो भने त जाने हो। एकदम क्या, एकदम व्यग्र प्रतीक्षामा छु है म चाहिँ राजेश हमालको फिल्म हेर्नको लागि। यो नरसिंह अवतारमा दुईटा रूप देखाइया छ जस्तो लाग्छ मलाई राजेश हमालको। एउटा लामो लामो कपाल भएको होइन, पुरै यस्तो स्टाइलको कपाल भएको छ, दलले पातलो भएछ अहिले। पहिला राजेश हमाल कपाल त थियो नि त, टक्क लामो कपाल होइन। मैले के व्याख्या गरेँ तपाईँलाई थाहा छ। त्यो कपालको स्टाइल धेरै मान्छेले चाहिँ बनाएर हिँड्थे कि, मैले पनि बनाएको थिएँ 11-12 कक्षा पढ्ने बेलामा। अब अहिले त त्यस्तै छ, अहिले त छोटो छ। नरसिंहमा पनि अर्को राजेश हमाल पनि देखाइएको छ, जुन छोटो कपाल छ नि, अब त्यस्तै त्यस्तै कपाल छ भनौँ न अहिले चाहिँ। हुन त राजेश हमालको व्यक्तित्व छ नि, त्यो गुण चाहिँ सर्यो हुन्थ्यो कि, त्यो खालको इनर्जी, त्यो खालको पोजिटिभ भाइब्स होइन, मतिर नै आइदियो हुन्थ्यो जस्तो लाग्छ क्या। राम्रो चिजको त कपी गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। पहिला पहिला राजेश हमालको खुब नक्कल गरेर हिँड्ने, कपाल पालेर हिँड्ने हो, त्यही स्टाइलको होइन, लुगा लगाएर हुन्छ नि, अलिकति माथि कमरभन्दा माथि पनि टमक्क पेटी लाएर यसरी हिँड्ने हो। नाच्ने स्टाइल पनि त्यस्तै त्यस्तै तरिकाले चाहिँ नाच्ने प्रयास पनि गरियो। तर राजेश हमालले नै नाचेको राम्रो देखिन्छ कि। नरसिंह अवतार कहिले लाग्छ भइसक्यो कि, धेरै समयपछि हो नि त राजेश हमालले यो फिल्ममा खेल्नु भएको। एकदम व्यग्र प्रतीक्षामा क्या। अब समय त धेरै छैन होइन, ट्रेलर आइसकेको छ, फिल्म पनि लाग्नेवाला छ जेठको 9 गतेदेखि। म बस्ने ठाउँमा लाग्दै हुन्थ्यो, लाग्यो भने चाहिँ जाने हो, एक दिन छुट्टी मिलाएर पनि जाने हो, जाने हो। तपाईँले ट्रेलर हेर्नुभयो कि भएन, तपाईँलाई कस्तो लागेको छ? ट्रेलर चाहिँ मलाई गजब लाग्यो, ठ्याक्कै पुरानो राजेश हमालको भाइब्स आइरहेछ। ट्रेलर त दामी छ नि होइन, त्यहाँ माया छ, त्यहाँ समर्पण छ, त्यहाँ द्वन्द्व छ, सस्पेन्स छ। ट्रेलरमा राम्रो कुरा देखाइएको छ। अझ मलाई त लामो कपाल भएको राजेश हमाल र छोटो कपाल भएको राजेश हमाल एउटै हो कि दुईटा हो? त नरसिंह चाहिँ राजेश हमाल हो कि अरू नै हो? मलाई त त्यो एकदम कौतूहलता भइरहेको छ क्या। तपाईँलाई चाहिँ कस्तो लागेको छ? मलाई त एकदम व्यग्र प्रतीक्षामा छु। अझ डाइलग घोक्ने प्रयास गर्छु म।
तपाईँलाई पनि डायलग आउँछ आउँदैन? अब यसो डायलग घोक्ने प्रयास गर्नुपर्छ। ल तपाईँहरू नि डायलग घोक्नु होला होइन, मनपर्छ भने जेठ 9 गते नबिर्सिनु होला। महानायक राजेश हमालको चलचित्र आउँदैछ नरसिंह अवतार, सबैजना गएर हेर्नुपर्छ है त।